नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म क्लास 10 को हाम्रो ट्रायल ब्यालेन्सको पार्ट 2 भिडियो बनाउँदैछु। यसमा चाहिँ मैले एउटा क्वेसन रेडी गरेको छु। त्यो क्वेसनलाई चाहिँ मैले हजुरहरूको अगाडि यहाँ प्रेजेन्ट गरेर हजुरहरूलाई बुझाउने प्रयास गर्दैछु है। सो ल, अब हामी हाम्रो क्वेसनतर्फ जाउँ है त। अब म यहाँ एउटा हाम्रो ट्रायल ब्यालेन्सको रिक्वायरमेन्ट, ट्रायल ब्यालेन्स रिक्वायरमेन्ट म यहाँ प्रेजेन्ट गर्छु। त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ है त। सुरुमा हाम्रो के छ, क्यापिटल छ है। यो चाहिँ हाम्रो क्वेसन्स भयो। क्यापिटल छ 20,000, ओपनिङ स्टक 9,000, हाम्रो डेप्टर्स 5,000, हाम्रो ब्याड डेप्ट रिटर्न अफ हाम्रो 500, त्यसपछि हाम्रो commission allowed 500, bills payable 1,000, carriage 500, drawing 2,000, machinery 9,000, salaries 1,000, creditors 7,000, insurance हाम्रो 1,000 र लास्टमा हाम्रो रिटर्न आउटवार्ड 500। ल, हाम्रो रिक्वायरमेन्ट चाहिँ हाम्रो जुन हामीले ट्रायल ब्यालेन्समा हामीले हिट एन्ड ट्रायल गर्नुपर्ने हाम्रो मेन ट्रान्जेक्सन्सहरू चाहिँ यो हो। अब हामीले यो ट्रान्जेक्सनमा चाहिँ हामीले एउटा फर्मेट, ट्रायल ब्यालेन्सको फर्मेटमा चाहिँ हामीले डेबिट र क्रेडिटमा चाहिँ हामीले ब्यालेन्स गर्ने अब हाम्रो मेन अब्जेक्टिभ हो हैन। अब हामी पछि, अब यसपछि के गर्छौँ त, हामी ट्रायल ब्यालेन्सको फर्मेट बनाउँछौँ। ट्रायल ब्यालेन्सको फर्मेट बनाउँदाखेरि हाम्रो के हुन्छ त, ट्रायल ब्यालेन्सको फर्मेट हाम्रो कस्तो हुन्छ त, हामीले ट्रायल ब्यालेन्स गर्दाखेरि चाहिँ हामीले जहिले पनि हाम्रो यहाँ हेडर हुन्छ हैन, हेडर हुन्छ। यो हेडर चाहिँ कहिले पनि लेख्न बिर्सिनु हुँदैन क्या। यो हेडर चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्दा चाहिँ जहिले पनि लेख्नुपर्छ क्या हैन। जस्तै अब ट्रायल ब्यालेन्स प्रिपेयर गर एज पर भनेर यो इयरमा प्रिपेयर गर भन्छ। अब 2014 को ट्रायल ब्यालेन्स प्रिपेयर गर भन्छ। अब हामीले यसको लागि त हामीले हेडर चाहियो। अब हाम्रो हेडर, अब जस्तै हामीले इक्जाम्पलै लिउँ न, मान्छेसँग हाम्रो अब हेड हुन्छ नि त हैन, हेडै भएन भने त मान्छे कसरी हुन्छ हो। त्यस्तो कन्सेप्ट लिएर चाहिँ अब हामीले हेडर हाम्रो ट्रायल ब्यालेन्समा हुन्छ। हेडरलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि trial balance as per, trial balance of हैन, यो कम्पनी, अब एबिसी कम्पनीको ट्रायल ब्यालेन्स प्रिपेयर गर भन्छ हैन। एबिसी कम्पनीको ट्रायल ब्यालेन्स प्रिपेयर गर, कति कुन इयरको त 2014 इयरको प्रिपेयर गर भन्छ हैन। अब त्यसको लागि त हामीले हेडरमा के लेख्छौँ त, trial balance of ABC company, trial balance of ABC company as per भनेर के लेख्छौँ त हामीले 2014 लेख्छौँ हैन। 14 इयरको चाहिँ हाम्रो ट्रायल ब्यालेन्स हो हैन हो। अब हामी हाम्रो फर्मेटमा जान्छौँ है त। फर्मेटमा हाम्रो के हुन्छ त, सुरुमा ट्रायल ब्यालेन्समा सिरियल नम्बर हुन्छ नि हैन, सिरियल नम्बर। त्यसपछि हाम्रो के हुन्छ, पार्टिकुलर्स। पार्टिकुलरलाई चाहिँ हामीले के पनि भन्छौँ त, ट्रान्जेक्सन पनि भन्छौँ हो कि हैन हाम्रो। अनि त्यसपछि के हुन्छ, लेजर फोलियो नम्बर, हैन। त्यसपछि हाम्रो अब मेन कुरा चाहिँ के हो त, डेबिट र क्रेडिट हो नि। ट्रायल ब्यालेन्सको त अब्जेक्टिभ नै डेबिट र क्रेडिट हो नि त। त्यो चाहिँ हाम्रो डेबिट र क्रेडिट भयो। अब हामी हाम्रो रिक्वायरमेन्ट अनुसार, हामी माथि रिक्वायरमेन्ट अनुसार चाहिँ हामी यो फर्मेटमा चाहिँ हामी ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ है त। सुरुमा हाम्रो के छ त, क्यापिटल। क्यापिटल भनेको के हो त, मैले पुँजी हैन। अब कुनै पनि बिजनेस स्टार्ट गर्दा लगानी गर्ने हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, क्यापिटल भन्छौँ हैन। क्यापिटल चाहिँ हाम्रो कति छ त, 20,000। 20,000 हामीले कहाँ लेख्छौँ त? क्रेडिटमा लेख्छौँ। कुनै पनि बिजनेस स्टार्ट गर्दा हामीले लगानी गर्दा हामीले पैसाहरू राखेको हुन्छौँ, हाम्रो सम्पत्तिहरू राखेको हुन्छौँ नि त। त्यसलाई चाहिँ हामीले केमा राख्छौँ त? क्रेडिटमा राख्छौँ, हो कि होइन? हो नि। अब हामी क्यापिटल पछि हाम्रो के छ? Opening stock. Opening stock है। ओपनिङ स्टक भनेको चाहिँ के हो त? अगाडिको वर्षको, अगाडिको इयरको जुन सामानहरू हुन्छ त्यो सामान चाहिँ सबै बेचिसक्यो तर अलिकति बाँकी नै छ क्या, अरू सामानहरू चाहिँ बाँकी नै छ क्या, सब बेच्न चाहिँ बेच्यो होइन, सबै बेच्यो तर कुनै सामानहरू त बाँकी रहेको हुन्छ नि त होइन। त्यो सामानहरूलाई चाहिँ हामीले स्टक भन्छौँ। जस्तै एउटा कम्पनीमा, एउटा स्टेसनरीमा यो फर्स्ट इयरमा चाहिँ यति यति बुक्सहरू चाहिँ सेल्स गर्नुपर्छ भनेर उसले एउटा रिक्वायरमेन्ट, एउटा टार्गेट बनाएको छ होइन। त्यो टार्गेट उसले 100वटा बुक चाहिँ उसले बेच्नलाई टार्गेट बनाएको छ, तर उसले त्यो वर्षमा 90वटा बुक मात्रै बेच्न सक्यो, 10वटा बुक त हाम्रो स्टक भयो नि त होइन। त्यो स्टक भएको चाहिँ अब अर्को वर्षमा बेच्छ नि त उसले होइन, सेकेन्ड इयरमा बेच्छ नि त। सेकेन्ड इयरमा बेच्दाखेरि त्यो स्टकलाई हामीले अब के भन्छौँ त यहाँ? यो इयरलाई चाहिँ हाम्रो क्लोजिङ स्टक भयो, फर्स्ट इयरलाई चाहिँ हाम्रो क्लोजिङ स्टक हुन्छ। त्यही क्लोजिङ स्टकलाई हामीले सेकेन्ड इयरमा फेरि सुरु गर्दाखेरि के हुन्छ त? ओपनिङ स्टक हुन्छ है त। ओपनिङ स्टक भनेको के हो त? हामीसँग छ नि त्यो सामान त होइन, हाम्रो सामान हो, हामीसँग नै हुन्छ नि त। हामीसँग भएको भनेको के हो त? डेबिट हो। अनि हामीले जुन बेच्छौँ होइन, हामीले जुन अब अरूलाई दिन्छौँ त्यो त हामीले बेच्ने नै हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? हामीसँग आयो भने डेबिट, गयो भने क्रेडिट, त्यति मात्रै बुझौँ है। अब ओपनिङ स्टक के हुन्छ त? हाम्रो डेबिटमा हुन्छ है। ओपनिङ स्टक चाहिँ हाम्रो कति 9,000 छ, यसलाई चाहिँ हामीले डेबिटमा राख्छौँ ओके। अब हामी थर्डमा जान्छौँ डेप्टर्समा है। डेप्टर्स भनेको के हो त? डेप्टर्स भनेको चाहिँ हामीले पैसा हामीले लिनुपर्ने के होइन, बाँकी छ नि त, आउनुपर्ने हो नि त होइन। आउनुपर्ने चाहिँ हामीले अब के हुन्छ त? हाम्रो डेबिटमा हुन्छ होइन। कति छ त हाम्रो अमाउन्ट? 5,000, 5,000 छ नि हो। यसलाई चाहिँ हामीले डेबिटमा राख्छौँ हो कि होइन। अब हामी फोर्थमा जाउँ है। फोर्थमा हाम्रो के छ? हाम्रो bad debt written off है। Bad debt written off, bad debt written off चाहिँ हाम्रो के हुन्छ त? हाम्रो डेबिट हुन्छ होइन। ब्याड डेप्ट रिटर्न अफ चाहिँ हाम्रो डेबिट हुन्छ। कति छ त हाम्रो? 500 हो नि, 500। त्यसपछि हाम्रो के छ? कमिसन अलाउड है। कमिसन अलाउड है। कमिसन अलाउड छ नि। कमिसन अलाउड भनेको के हो त? हामीले कमिसन दिएको के, पैसा दिएको, उसले काम गरे बापत चाहिँ हामीले उसलाई पैसा दिएको। त्यो चाहिँ हाम्रो कमिसन भनेको चाहिँ कस्तो भने, जस्तै मैले कसैलाई काम लगाएको छु भने त्यो काम गरे बापत चाहिँ उसलाई हामीले सर्टेन पैसा हामीले दिन्छौँ नि होइन। हामीले अब उसले उसको पनि केही रिक्वायरमेन्ट होला, यति पैसा लियो भने म काम गर्छु, यति लिएन भने म यति दिँदैनस् भने म काम गर्दिनँ भन्ने उसको आफ्नो हुन्छ नि त रिक्वायरमेन्ट। त्यो रिक्वायरमेन्ट चाहिँ हामीले उसले हाम्रो यति काम गरिदियो र म त्यो काम गरे बापत चाहिँ म तँलाई यति पैसा दिन्छु भन्ने हुन्छ नि त। त्यो कन्सेप्ट चाहिँ हाम्रो कमिसन हो। अब हामीले कमिसन अलाउड गरेको छौँ रे क्या, कमिसन दिएको छौँ रे। कमिसन हाम्रो के हुन्छ त? कमिसन अलाउड 500 है। कमिसन अलाउड हाम्रो 500। हाम्रो फर्मेट अलिक ठुलो बनाऊ है। कमिसन अलाउड हाम्रो 500। त्यसपछि हाम्रो के आउँछ त? Bills payable. Bills payable भनेको के हो त? पेएबल भनेको के हो त? अब पेएबल भन्नाले हामीले तिर्नुपर्ने है। अब जस्तै एउटा रेस्टुरेन्टमा हामी खाना खान जान्छौँ नि, जस्तै हाम्रो साथीभाइ, हामी साथीभाइहरूसँग हामी कुनै कुरा अब हामी नयाँ कुराहरू टेस्ट गर्न जान्छौँ, खान जान्छौँ होइन। जस्तो एउटा इक्जाम्पल हो यो। अब रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा हामीले खाजाहरू नास्ताहरू लिन्छौँ होइन। नास्ता लिइसकेपछि हामीलाई एउटा बिल हुन्छ नि त यहाँ। त्यो बिल हामीलाई त्यो अब रेस्टुरेन्टको मान्छेले हामीलाई बिल दिन्छ। त्यो बिल चाहिँ हाम्रो कस्तो अवस्थामा आएको हुन्छ त? त्यो बिललाई चाहिँ हामीले के भन्छौँ त? हामीले बिल्स पेएबल भन्छौँ कि। हामीले तिर्नुपर्ने हो नि त, हामीले त्यहाँ गएर सर्भिसहरू लिइसकेपछि त्यो हामीले अब उनीहरूको अब त्यो रिक्वायरमेन्ट अनुसार त हामीले पैसा त तिर्नुपर्छ नि त। पैसा तिर्नको लागि त हाम्रो बिल आयो, बिल आएपछि त हाम्रो बिल्स पेएबल भयो नि त, तिर्नुपर्ने भयो नि त। तिर्नुपर्ने भनेको के हुन्छ त? हाम्रो तिर्नुपर्ने भनेको हाम्रो क्रेडिट हुन्छ, बिल्स पेएबल है। तिर्नुपर्ने भनेको हाम्रो क्रेडिट हुन्छ, आउनुपर्ने डेबिट, आएको डेबिट गएको क्रेडिट, त्यो हो कि कन्सेप्ट चाहिँ है त। अब हाम्रो क्यारेज भनेको चाहिँ कस्तो हो त है? हाम्रो जहिले पनि हामीले ट्रायल ब्यालेन्स गर्दाखेरि चाहिँ जहिले पनि अकाउन्ट लेख्नुपर्छ है। हामीले जहिले पनि अकाउन्ट लेख्नुपर्छ, यो चाहिँ हामीले छुटाउनु हुँदैन। यो छुटायो भने चाहिँ हाम्रो मार्क्सहरू कट हुने होइन। अब हामीले मार्क्सहरू कट हुने नर्मल्ली हाम्रो त्यस्तो हामीले चान्स त दिनु भएन नि त। हामीले त सबै कुराहरू ध्यान दिएर तयार पार्नुपर्ने हुन्छ नि त। सबै हामीले क्या अब हाम्रो मेन अकाउन्टको पछाडि चाहिँ हामीले अकाउन्ट भनेर यस्तो किवर्ड चाहिँ हामीले लेख्छौँ है। क्यारेज भनेको चाहिँ हाम्रो के हो त? डेबिट। क्यारेज भनेको चाहिँ अब खर्च के होइन, खर्च हुन्छ नि त, त्यो खर्चलाई त्यो चाहिँ हाम्रो डेबिट। खर्च भन्दा नि नर्मली क्यारेज भनेको चाहिँ एउटा कस्तो भन्दा लागेको के अब भनौँ न होइन। त्यसपछि हाम्रो के छ त? ड्रइङ। हाम्रो के छ त? ड्रइङ छ नि, ड्रइङ है, ड्रइङ। ड्रइङ चाहिँ हाम्रो के हुन्छ त? डेबिटमा हुन्छ। ड्रइङ गर्दा हामीले पैसा, हाम्रो पैसा आउँछ कि हाम्रो क्यास? ड्रइङ गर्दा पैसा आउँछ कि जान्छ त? ड्रइङ भनेको के हो त? निकाल्नु। निकाल्नु भनेको के हो? हामीले झिक्नु। झिक्नु भनेको आउनु। आउनु भनेपछि त के भयो त? डेबिटमा भयो नि। आउने डेबिट जाने क्रेडिट भनेर हामीले अघि भनेकै थियौँ, हो। त्यही भएर हामीले ड्रइङलाई डेबिटमा लेख्यौँ है त। त्यसपछि हाम्रो ड्रइङ पछि के छ? हाम्रो मेसिनरी। मेसिनरी भनेको के हो त? मेसिनरी भनेको त सामान हो नि होइन। मेसिनरी भनेको के हो त? सामान हो। सामान हाम्रो सामान हो नि त। हाम्रो सामान हामीले अब हाम्रो मेसिनरी भनेर त हामीले मेसिनरी भनेको एसेट्स भन्छौँ। एसेट्स भन्दाखेरि चाहिँ हाम्रो सामान भनेपछि हाम्रो भनेपछि त हामीले केमा राख्छौँ त मेसिनरीलाई? सम्पत्ति। मेसिनरी भनेको सम्पत्ति पनि हो है। मेसिनरीको अमाउन्ट हाम्रो कति छ त? 9000 है। त्यही भएर हामीले 9000लाई डेबिटमा राख्छौँ है त। त्यसपछि हाम्रो स्यालेरी छ, स्यालेरी है, स्यालेरी। अब स्यालेरी आयो, स्यालेरी आएपछि हाम्रो के हुन्छ त? स्यालेरी भनेको त पैसा हो नि। स्यालेरी आयो, स्यालेरी आएपछि के आयो त? क्यास पनि आयो, क्यास पनि आयो। क्यास आएपछि के हुन्छ त? हाम्रो डेबिटमा हुन्छ। त्यही भएर हामीले स्यालेरीलाई पनि डेबिटमा राख्छौँ। स्यालेरीको अमाउन्ट हाम्रो कति छ? 11,000 छ, 11,000 छ। त्यही भएर डेबिटमा राख्छौँ हामीले। अब स्यालेरी पछि हाम्रो के छ? क्रेडिटर्स छ है। क्रेडिटर्स भनेको चाहिँ हाम्रो उधारो। उधारो भनेको हामीले के हुन्छ त? तिर्नुपर्ने हुन्छ। मैले भनि नै हालेँ, एउटा पसल छ, त्यो पसलबाट चाहिँ हामीले सामान किन्छौँ, उधारोमा किन्छौँ। तर सामान किने बापतको हामीले पैसा त तिर्नुपर्छ। उधारोमा ल्याए पनि कुनै न कुनै टाइममा त हामीले पैसा तिर्नुपर्छ। त्यो भनेको त हाम्रो पेएबल अमाउन्ट हो। पेएबल अमाउन्टलाई त हामीले जहिले पनि क्रेडिटमा इन्ट्री गर्छौँ होइन। आएको हो र पैसा, आएको हो र भने पैसा तिर्ने त हो त होइन, त्यो हो नि त। पैसा तिर्ने भएपछि त हाम्रो के हुन्छ त? क्रेडिटमा हुन्छ। क्रेडिटमा कति हुन्छ त? हाम्रो 7,000 हुन्छ, 7,000 हुन्छ। अब हामी इन्सुरेन्स, अर्को हाम्रो के छ? इन्सुरेन्स छ नि, इन्सुरेन्स है। इन्सुरेन्स चाहिँ अब के हुन्छ त? इन्सुरेन्स भनेको के हो भनेर बुझ्नु पर्यो। इन्सुरेन्स भनेको चाहिँ हाम्रो एउटा एग्रिमेन्ट हो के। इन्सुरेन्सलाई चाहिँ हामीले नर्मल्ली एउटा एग्रिमेन्ट भनेर नि बुझ्न सक्छौँ। एग्रिमेन्ट, यो एग्रिमेन्ट चाहिँ हामीले एजेन्सीहरूसँग, इन्सुरेन्स कम्पनीहरूसँग गर्छौँ। र इन्सुरेन्स भन्नाले हामीले के पनि भन्न सक्छौँ भने हाम्रो सम्पत्ति पनि भन्न सक्छौँ क्या। इन्सुरेन्सले चाहिँ हामीले सर्टेन अमाउन्ट चाहिँ हामीले पे गरिरहेको हुन्छौँ, सर्टेन अमाउन्ट चाहिँ हामीले पे गरेको हुन्छौँ होइन। अब हाम्रो र हाम्रो अब ह्युमन बडी त रिस्क हुन्छ नि त, हाम्रो जुनसुकै कुरा हाम्रो ह्युमन बडी हुन्छ होइन, इक्विपमेन्टहरू, मेसिनरी इक्विपमेन्टहरू हुन्छ, सामानहरू सबै रिस्कमा हुन्छ नि त होइन। यो कहिले पनि ड्यामेज हुँदैन भन्ने, कहिले पनि हाम्रो कुनै पनि रिस्कबाट हामी बच्न सक्छौँ भन्ने कन्सेप्ट त हुँदैन नि त। त्यही भएर हामीले एउटा एग्रिमेन्ट गर्छौँ एउटा कुनै एजेन्सी, कुनै कम्पनीहरूसँग। त्यो कम्पनीले चाहिँ हाम्रो गुड्सहरूलाई, हाम्रो सामानहरूलाई चाहिँ होइन हाम्रो हेर्ने होइन, त्यो बिग्रि ड्यामेज भयो भने त्यसलाई कम्पेन्सेसन गर्ने, त्यो कन्सेप्ट हो इन्सुरेन्स। अब इन्सुरेन्स भन्नाले अब मैले भनिहालेँ, हाम्रो इन्सुरेन्स हामीले गर्छौँ, त्यो त हाम्रो अमाउन्ट हो नि त होइन। त्यसलाई चाहिँ हामीले डेबिटमा राख्छौँ इन्सुरेन्सलाई। इन्सुरेन्सलाई चाहिँ हामीले डेबिटमा राख्छौँ। इन्सुरेन्सको अमाउन्ट हाम्रो कति छ? 1000, 1000 है, इन्सुरेन्स 1000। लास्टमा हाम्रो के छ त? रिटर्न आउटवार्ड छ, रिटर्न आउटवार्ड है। 13 नम्बरमा हाम्रो रिटर्न आउटवार्ड, रिटर्न आउटवार्ड चाहिँ हाम्रो क्रेडिटमा हुन्छ। हाम्रो अमाउन्ट चाहिँ कति छ रिटर्न आउटवार्डको? 500, 500 है, रिटर्न आउटवार्ड 500, रिटर्न आउटवार्ड हाम्रो 500 क्रेडिटमा है त। अब हामी टोटल गर्छौँ है, टोटल गर्छौँ। टोटल गर्दा हाम्रो के छ त मेन कन्सेप्ट, हाम्रो के छ त उद्देश्य? डेबिटलाई र क्रेडिटलाई इक्वल गर्ने, डेबिट र क्रेडिटलाई ब्यालेन्स गर्ने है। अब टोटल गर्छौँ है हामी। क्यालकुलेटर लिनुहोस्, सबैले टोटल गर्नुहोस् र आएको अमाउन्ट लेख्नुहोस् है। यो सबै गर्नुपर्छ, आफूले नगरेसम्म हुँदैन, एउटा कन्सेप्ट मात्र लिने हो। टोटल है, टोटल कति हुन्छ त? टोटल कति हुन्छ त? अब गर्नुपर्छ हजुरहरूले है। अब म यसपालि चाहिँ क्रेडिटबाट सुरु गरिदिन्छु है। अब डेबिट होइन, डेबिटबाटै सुरु गरौँ न होइन। अब हाम्रो यहाँ 500 छ, यहाँ 500 छ, 1000 भयो होइन। यहाँ 9000 छ, 9000 र हजारले 10,000 र 5000 15,000 होइन, 15,000। अनि हाम्रो यहाँ मेसिनरी कति छ? हाम्रो 9000, 11,000, 1000 र 500, अनि हाम्रो 2000 छ। हाम्रो टोटल अमाउन्ट चाहिँ कति हुन्छ त? 20,000, 7,000, हाम्रो 1,000, 28,000 र यो 500ले 28,500। र हाम्रो यो डेबिटको अमाउन्ट पनि त्यति नै हुन्छ होइन त? त्यही हो। ल अब हामी टोटल लेख्छौँ 28,500 र डेबिटमा पनि हाम्रो 28,500 होइन त? ए हो। ल हाम्रो यो अकाउन्टको यो ट्रायल ब्यालेन्सको रिक्वायरमेन्ट पनि सकिएको छ है त। प्र्याक्टिस गर्नुहोस् हजुरहरूले, यो धेरै सजिलो टपिक हो ट्रायल ब्यालेन्स है। यसपछि हामी अरू सब्जेक्टहरू पनि पढ्दै जान्छौँ, अरू टपिकहरू पनि पढ्दै जान्छौँ। सब्जेक्ट भन्दा नि हाम्रो यो अरू टपिकहरू पनि आउँदैछ, पढ्दै जान्छौँ। यो ट्रायल ब्यालेन्स राम्रोसँग प्र्याक्टिस, मजाले प्र्याक्टिस गर्नुहोस्, 2 3 3 5 6 चोटि प्र्याक्टिस गर्नुहोस् र आफ्नो कन्फिडेन्स बढाउनुहोस्। आजको लागि यति नै। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि अब सब्सक्राइब गर्दा हाम्रो अरू पनि हाम्रो भिडियोजहरू आउँछ, हजुरहरूलाई अरू पनि कन्टेन्टहरू पढ्नको लागि मजा आउँछ होइन, अरू पनि कन्टेन्ट पढ्न हाम्रो नोटिफिकेसनहरू अन हुन्छ नि त, त्यसको लागि। ल आजको लागि यति नै, धन्यवाद।